पहिलाभन्दा सानो हुँदा अझै फेरि तालमेल तालमेल झाल झेलको राजनीतिको गन्ध फेरि पनि आउन थालेको छ। चुनावमा एक अर्कालाई नङ्गे झार पारेर गाली गर्नेहरू अब एक अर्कालाई कुराकानी गरेर सरकार बनाउने हो कि भनेर फेरि सुमसुम्याउन टेलिफोन गर्न थाले रे भन्ने मैले कता कता सुनेको छु। खबरदार, कालिकाले भ्रष्टाचार सहँदैन, भ्रष्टाचारीको जरो उखेलोस् भनेर भोट हालेको घन्टीमा यो मलाई राम्रोसँग थाहा छ। मैले कालिकाको नेपाली जनताले दिएको अन्तिम अवसरलाई आफ्नो स्वार्थ, आफ्ना कार्यकर्ता पोस्न, आफ्ना परिवारका मान्छेलाई राज्यका पदहरू बाँड्न फेरि पनि खर्च गर्नुभयो भने 5 वर्ष तपाईहरुलाई खोज्नका लागि नेपाली जनताले टर्च बाल्नुपर्छ, मैनबत्ती बाल्नुपर्नेछ, बत्ती बाल्नुपर्नेछ। यो कुरा हेक्का रहोस्, यो कुरा हेक्का रहोस्। नयाँ पुस्ता राजनीतिमा आएको छ। नयाँ पुस्तालाई हावा हुन्, लहडे हुन्, यतिकै आएका हुन्, हाउ गर्ने हुन् भनेर नजरअन्दाज नगर्नुहोस्। यो हुलको बेइज्जत नगर्नुहोस्। यो हुल यो देशमा परिवर्तन खोज्न आएको हुल हो। यो कुनै लहरी हुल होइन, यो सेल्फी खिच्न आएको हुल होइन, यो देश बनाउन निस्किएको हुल हो। यो हुलले धेरै काम गरेको छ। यो देशमा अनेकौं व्यवस्था परिवर्तन गरी आज लोकतन्त्रको ठुल्ठुला काण्डहरू भए। त्यो काण्ड तपाईहरू सिद्ध्याउनुहुन्छ कि हामीले संसदमा गएर फेरि छानबिन गर्ने निर्णय गर्नुहोला? हामी संसद छिर्नुभन्दा अगाडि, हामीले सांसदको रूपमा शपथ खानु अगाडि ती पुराना काण्डको के गर्ने हो हिसाब तयार पाल्नु होला, नत्र हामी हाम्रो हिसाब लिएरै छोड्छौँ। किनकि यी मान्छेहरूले यो देशमा भ्रष्टाचारको जरो उखेलेको हेर्न चाहेका छन्। यो कसैले नभुलोस्, यो कसैले नभुलोस्। पुराना राजनीतिक दलहरू जसले अझै पनि जनताका धेरै मत पाउनु।
हामी नेपाली अहिलेको खेती र मैले धेरै गीतहरू गाएको छु अनि धेरै देश पनि गएको छु र आज म यो जनताले नै पठाइदिए को को कता गए, जनताले नै पठाइदिए को को कता गए, जनताले नै बनाइदियो संसद घन्टी भए। चिताउनेछ नलिनु कुनै नझुकोस् है जनता र देशको शिर, चिताउनेछ नलिनु कुनै नझुकोस् है जनता र देशको शिर, नझुकोस् है जनता र देशको शिर। हो कि होइन हजुर? हामी नेपालीको शिर झुक्नु भएन, हामी जस्ता युवाहरू विदेश जानु भएन, नपरोस् अबका दिनमा। है मैले विदेश जान्छु म बेला बेलामा, त्यहाँको साथीहरूको दुःख देख्छु। कहाँबाट आउनु भएको? म फलानु कारखाना बन्द भएर म कलकारखाना उद्योग खोली सिक्ने सिकाइदिनु, कलकारखाना उद्योग खोली सिक्ने सिकाइदिनु, हामी जस्ता युवाहरू नेपाल झिकाइदिनु। सिकाउनेछ नलिनु